नमस्कार। सुखसागर श्रीमद् भागवतको महात्म्य धुन्धुकारीको कथा यसरी प्रस्तुत हुँदैछ। धेरै सम्पत्ति द्रव्य वस्त्र गहना चोरेर ल्यायो अनि देखि चाल मतो गरे मिलिजुली रन्डीहरूले पनि। ल्यायो द्रव्य प्रशस्त हेर यसले सर्वत्र चोरी गरी राजाबाट अवश्य एक दिन यो मारिन्छ फेला परे। हर्ने छन् सब द्रव्य यो र पहिले यसलाई हामीहरू मारौँ राति र यो सबै धन लिए अन्यत्र जाउँ बरु। घिर्चामा बलले सुतेपछि कसे पासो कठोरी बनी, घित्रामा बलले सुतेपछि कसे पाथ्रो कसोरी बनी। थाल्यो घुरुन छिटै मरेन मुखमा भुङ्रो खनाए पनि। शास्तिले सट त्यो मर्यो कठिनले भोगेर त्यो दुर्गति, गाडे त्यही घरभित्र नै र तिनले बाँडे सबै सम्पत्ति। जानेनन् जनले रहस्य सब त्यो मारे यसोरी भने, टाढा छन् परदेशमा प्रिय भनी सोद्धा कहन्थे तिनी। त्रिको गर्नु हुँदैन विज्ञ जनले विश्वास कहिल्यै पनि, जो त्रिका वशमा रहन्छ सठ त्यो नासिन्छ दुखी बने। बाणी अमृत तुल्य हुन्छ तिनको लाग्ने छुरा झैँ मन, वेश्यात्रीहरूको कदापि पनि केही बन्दैन प्यारो जन। बाणी द्रव्य सबै लिएर तिनले बाटो तताए जब ठुलो प्रेत भइरह्यो अगतिले त्यो धुन्धुकारी तब। घुम्थ्यो वायु भई त्यही वरिपरि अत्यन्त दुखी बनी, हुन्थ्यो व्याकुल भोक प्यासहरूले तडपेर हा भनी। हल्ला केही दिनमा सुने खबर त्यो गोकर्णले नै पनि, पहिले श्राद्ध गया जिमा गरिदिए कोही छैन यसको भनी। पहुँचेथे जुन तीर्थमा पनि उसैको श्राद्ध गर्दै अनि आए कोही दिनमा उसै नगरमा हो जन्मभूमि भनी। आफ्नै आँगनमा सुतौँ अब भनी राति सुतेथे जब नाना रूपधारी गयो नजिकमा त्यो धुन्धुकारी तब। भेडो हुन्छ तुरुन्त एक छिनमा हाती र राँगो पनि, कहिले इन्द्र र अग्नि हुन्छ कहिले देखिन्छ मान्छे बनी। सोधे धीर बनेर घोर निशीमा तर्साउँछस् यसरी, प्रेतै होस् कि पिचास राक्षस कुनै होस् श्राप यस्तै परे। यस्ता बात सुनेर बोल्न नसकी रोयो इसारा गरी, पानी अन्जुलीमा छरिदिए गोकर्णले त्यही घरे। के शुद्ध भयो र तीर्थ जलले वृत्तान्त आफ्नो कयो, के शुद्ध भयो र तीर्थ जलले वृत्तान्त आफ्नो कयो। तिम्रै दाजु पुष्ट नीच मतिको भन्दै रुँदै त्यो रह्यो। तिम्रै दाजु दुष्ट नीच मतिको भन्दै रुँदै त्यो रह्यो। हे भाइ करुणा गरी गर छिटै उद्धार मेरो भनी कन्थ्यो कप्ल्यो त्यो र सुनेर बात सबती गोकर्ण बोले पनि।
कल्प्यो त्यो र सुनेर बात सबती गोकर्ण बोले पनि। तेरो मृत्यु सुनेर श्राद्ध विधिले मैले गयामा गरे, अहिले दुर्गति घोर दुःख सब यो देखेर छक्कै परे। यो प्रेतत्व विनाशिएर कसरी उद्धार होला अब, पर्खिलौ यसको उपाय गरौँला सोचे विचारी सब। पर्खिलौ यसको उपाय गरौँला सोचे विचारी सब, सोचे विचारी सब। क्रमशः।